सम्पूर्ण मेरा सिक्किमका बाबा आमा दाजुभाइ दिदीबहिनीहरूमा म योगेश खतिवडाको तर्फबाट न्यानो न्यानो अभिवादन स्वरूप तपाईहरूमा चढाउन चाहन्छु र सबै सबैमा सुस्वास्थ्यको मंगलमय कामना पनि तपाईहरूमा मैले चढाएँ। दर्शकवृन्द, आज केही त्यस्ता विषयवस्तु विशेष गरी सिक्किमे जनहरूबाट मलाई लिखित रूपमा आएको कुराहरूलाई मैले राखिदिनु पर्ने भएको छ र कतिले फोनको मार्फत उहाँले मलाई भन्नुभएको थियो र कतिले लेखेर पठाउनु भएको थियो। यी कुराहरूलाई तपाईहरूलाई अब मैले भन्नुपर्दाखेरि के लाग्छ भने उहाँहरूको सोचाइ होला, अब जसले पनि यस्ता कुराहरू लेखेर पठाउनुहुन्छ भन्नुहुन्छ है, उहाँहरूले अपेक्षा साँचेका छन्, अपेक्षा साँच्न थालेका छन्। सिक्किमे हरेक नागरिकहरूले जो पीडित छ, जो अन्यायमा परेको छ, जो आशाको अपेक्षा साँचेको छ, सत्ताबाट दृष्टि नभेटेका जति है, सरकार पक्षबाट न्याय नपाएका जतिले के अपेक्षा साँच्न थालेका छन् भने अब साँच्चै नै हाम्रो विषयलाई चाहिँ अब रुलिङभित्रकैले त कसैले भनिदिँदैन, बोलिदिँदैन, त्योभन्दा बेसी बरु सिटिजन एक्सन पार्टीले बोलिदिन्छ हाम्रो कुरा, हाम्रो बयानलाई, हाम्रो भनाइलाई, हाम्रो दुःखलाई सिटिजन एक्सन पार्टीले बोलिदिन्छ भन्ने एउटा अपेक्षा साँच्न थालिसकेको धेरै भयो। र आज चाहिँ विशेष गरी त्यस्तै कुराहरू यहाँ उपस्थिति भएको छ, मेरोमा आइपुगेको छ र त्यस्तो बेसी त छैन है, दुई चारवटा पोइन्टहरू छन्, म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। र सर्वप्रथम आजको यो विषयलाई मैले राख्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा हिजो मात्र पाक्योङ डिस्ट्रिक्ट काउन्सिलको, पाक्योङ डिस्ट्रिक्ट भन्नाले 5वटा कन्स्टिट्युन्सी छन् पाक्योङ डिस्ट्रिक्टमा र पाक्योङ डिस्ट्रिक्ट डिएसी अन्तर्गत सिटिजन एक्सन पार्टीको एउटा भव्य र सभ्यताको साथमा हिजोको कार्यक्रम समापन भयो र पार्टीले हिजोबाट मलाई एउटा राम्रो काम गर्ने, राम्रो एउटा सुअवसर भनौँ, त्यो सुअवसर मलाई प्रदान गरेको छ र त्यो अवसर जुन पदभार मलाई पार्टीले जिम्मा लगाएको छ त्यो पदभारमा कुनै पनि प्रकारको नकारात्मक आँच आउन म दिने छुइनँ भन्ने एउटा पार्टीप्रति म विश्वास दिलाउन चाहन्छु। र पार्टीले जुन म प्रति जुन अपेक्षा साँचेको छ त्यो अपेक्षा, त्यो आशा, त्यो भरोसा म मेरो तर्फबाट 24 घन्टा म पार्टीलाई मेरो तर्फबाट म न्यौछावर गर्नेछु र पूर्ण विश्वास र पूर्ण इमान्दारीको साथमा पार्टीलाई कुनै पनि प्रकारको गलत बाटोमा, गलत दुष्प्रचार र कुनै पनि मेरो तर्फबाट एउटा मुष्टमा, एकै मुष्टमा भन्नुपर्दाखेरि कुनै पनि प्रकारको म मेरो तर्फबाट कमी कमजोरी र पार्टीलाई कसैको अगाडि शिर झुकाउनु पर्ने बाध्यता यो योगेश खतिवडाले कहिले पनि गर्ने छैन भन्ने वचनबद्धता तपाईँहरू माझमा म पस्किन चाहन्छु। र हिजो मात्र हाम्रा पार्टीका माननीय पार्टी अध्यक्ष महोदय श्रीमान गणेश राईज्यू सरले एउटा बयान राख्नुभएको थियो। यो बयान साह्रै नै मलाई घतमा लाग्यो र त्यो बयान म तपाईँहरूलाई फेरि एकपल्ट उहाँले भन्नुभएको कुरा है म तपाईँहरूमा सेयर गर्न चाहन्छु। उहाँले के भन्नुभयो भने व्यापारमा हल्ला धेरै, गुण कर्म हुने, गुण कम हुने गर्छ है। व्यापारमा हल्ला धेरै, गुण कम हुने गर्छ। ढोल पिटेर राजनीति गर्नेहरूको भिड जम्ने गर्छ। जम्ने भनेको चाहिँ वाहवाही हुन्छ भन्न खोजेको होइन, जामिन्छ अरे, एकै जग्गा मात्रै जामिन्छ अरे क्या है। ढोल पिटेर राजनीति गर्नेहरूको भिड जम्ने गर्छ, तर सुन दोकान झैँ असली मूल्य, तर सुन दोकान झैँ असली मूल्य लुक्दैन कहिले है। जनताले आफै खोज्छन्। जसरी तपाईहरुले याद गर्नु भएको छ, सरले अर्कै पाराले राख्नु भएको थियो र मैले यो कुरालाई अर्कै पारा राख्न चाहेँ।
सुन व्यापार है, जति पनि बजारमा अरू अरू जति पनि बिजनेस लाइनमा के अरे प्रचार गर्नुपर्छ है, आउनुहोस् आउनुहोस्, यो लानुहोस् यो लानुहोस्, यो बहुत राम्रो छ, यो ओरिजिनल छ कुनै के। तर ती व्यापार गर्नेहरूले चाहिँ पब्लिकलाई बोलाउनु पर्ने हुन्छ अरू व्यापारमा, तर सुन दोकान चाहिँ पब्लिकले आफै खोजेर जान्छ अरे क्या। र त्यस्तो सुन दोकानले जुन एउटा यो विषय छ, यो भनाइ है, त्यसले त्यसै विषयमा यहाँ मैले प्रस्तुत गर्न खोजेँ है। जनताले आफै खोज्छन्, सत्य चमकदार भाषण होइन है। जनताले आफै खोज्छन् सत्य, तर चमकदार भाषण होइन है। पोस्टरले होइन, कर्मले विश्वास है बिक्ने गर्छ। पोस्टरले होइन, कर्मले विश्वास बिक्ने गर्छ। नक्कली बजार त छ, तर असली पहिचान टिक्ने गर्छ। नक्कली बजार त छ, तर असली पहिचान टिक्ने गर्छ भनेर हाम्रा अध्यक्ष महोदयले यो कुरा राख्नु भएको साह्रै मलाई घतमा लाग्यो। र यो कुरा अहिलेको सन्दर्भमा सम्पूर्ण सिक्किमे नागरिकजनहरूले पनि यस विषयमा चर्चा गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। यो भनाइ के हो? हामी स्वर्ण जस्तो, सुन जस्तो हुनुपर्छ। हाम्रोमा बोली, हाम्रोमा हामीले पढा लेखेका छौँ, पढा लेखे शिक्षित छौँ भने हाम्रो बोली, हाम्रो भाषा, हाम्रो सभ्यता एकदम असल नागरिकको जस्तो हुनुपर्छ। तर म पढा लेखा छु र मुखमा आएका भयभरका सबै कुरा म बयान गर्छु, बोल्छु भने है, जुन जुन बयान चाहिँ आफ्नै परिवारभित्र पनि परिवारले सुन्न नसक्ने त्यस्ता गाली गलौजहरू, अभद्र टिप्पणीहरू गरिन्छ भने त्यहाँबाट हामीले असलियत उहाँको, ती व्यक्तित्वहरूको, उहाँको ब्याकग्राउन्ड त्यहाँबाट कतिको शिक्षित छ र कतिको अशिक्षित रहेछ भन्ने विषयवस्तु त्यहाँबाट हामीले छुट्याउन सक्छौँ भन्ने विषयवस्तु यहाँ मैले तपाईँलाई राखेँ। र आउनुहोस् सबैजना महानुभावहरू, सिक्किमे नागरिकहरू, हजुर सबै विज्ञ हुनुहुन्छ र दुई चारवटा कुरा यहाँ विशेष गरी मैले तपाईँहरू माझमा ल्याएको छु। सबैभन्दा पहिला मैले चाहिँ यो जाँच पडताल गरेर धेरैजना बुढापाकासँग सोधीखोजी गरेर यो विषयलाई तपाईँ माझमा म राख्न चाहेँ। के रहेछ भन्दा चाहिँ म आजभन्दा लगभग 6 दिन अगाडिको कुरा हो। म सेन्ट्रल ब्याङ्क पनि गएको थिएँ, सिस्को ब्याङ्क पनि गएको थिएँ। म आफ्नो कार्यक्रम, आफ्नो कामको विषय विशेष लिएर र त्यहाँ जाँदाखेरि आफूले चिन्ने जान्ने त्यस्ता वृद्ध बाबा आमाहरूसँग भेटेँ है। आफ्ना उहाँहरूसँग सोधेँ, उहाँ कहाँ जानुभएको भनेर सोद्धा चाहिँ पेन्सन आयो कि हेर्न आएको, सोध्न आएको ब्याङ्कमा भने। त्यति गरिराखेर म आफ्नो काममा लागेँ। फर्केर आउँदाखेरि त्यही ब्याङ्कमा उहाँहरू हुनुहुँदो रहेछ र मैले सोधेँ के काम भयो हजुरको भनेर सोद्धाखेरि होइन काम त भयो, खोइ के भयो भन्नु र के अरे आफ्नोमा जुन खातामा पेन्सनै आएको रहेन रहेछ, बुढ्यौली पेन्सन है, मतलब ओल्ड एज पेन्सन भनौँ न। बिचरा ती मैले बाबालाई सोधेँ कहिलेदेखि आएन भनेर सोधेको, ए कति भयो 5-7 महिना भइसक्यो आएको छैन। अनि उहाँलाई त सोधेँ ठिकै छ, दुःख लाग्यो मलाई बिचरा लौरो टेक्दै टेक्दै, त्यो पनि लौरो हात काम्नु हुँदो रहेछ, हात कामिँदो रहेछ, अब वृद्ध अवस्थामा साह्रो छ। र त्यस्तो अवस्थामा बिचरा कति महिनामा अब पेन्सन लिनु आउनु भएको थियो उसमा ब्याङ्कमा, तर ब्याङ्कमा पेन्सन पसेको छैन। र त्यहाँ एकजना अर्को वृद्धले के भन्नुभयो भने अब हजुरबा तपाईँ यसरी दुःख नगर्नु, किनभने 7-8 महिना भइसक्यो पेन्सन पसेको छैन, र पेन्सन पसिहाल्यो भने पनि 7-8 महिना जुन जति महिना आएको छैन सबै कहाँ आउँछ र, आयो भने 2 महिनाको हालिदिन्छ होला, 6 महिनाको त कपलक्कै खाने अरू होलान् माथि नै, त्यस्तै हुँदै त आएको छ नि अहिलेसम्म भन्ने विषयवस्तु त्यहाँ चर्चा भयो। र अब सिक्किमे नागरिक जन हो, तपाईँहरूले यो भिडियोलाई जनजनमा पुर्याउनुहोस्। हाम्रा वृद्ध बाबा आमाहरूको पेन्सनमा पनि घोटाला हुँदैछ। कस्तो घोटाला भन्दा चाहिँ यो सत्ता पक्षले जब न्यू एपोइन्टमेन्ट ड्युटी बाँड्यो नि, त्यो ड्युटी बाँड्दाखेरि चाहिँ लगभग ती नानीहरूले, ती भाइ बहिनीहरूले 7 महिना ड्युटी गरेपछि 8वां महिनादेखि मात्रै स्यालेरी पाउन थाले। अब त्यो 7 महिना उनीहरूले दुःख गरेको जुन प्रकारले थाहै नपाइकन कपलाई कुप्लुक्कै पारियो, ती नानीहरूले अझै पनि कुरा गर्छन्, हाम्रो फर्स्टको त्यो 7 महिना चाहिँ खाइदियो नि भन्छन् मलाई।
अब हो त्यस्तै प्रकारले आज बुढापाकाको पेन्सन पनि मैले योभन्दा अगाडि पनि यस विषयमा मैले अलिकति बोलेको थिएँ र आज विशेष गरी यसै विषयमा टिप्पणी मैले लिएर आएको छु। 7 महिनासम्म पेन्सन आउँदैन अनि 7 महिना पछाडि होइन हालिदिनु पर्छ हौ भन्ने विचार गरेर सरकारले हालिदियो भने पनि 2 महिनाको पेन्सन हालिदिन्छ, त्यो बिचको 5 महिना गायब हुन्छ। हेर्नुहोस्, अब त्यति मात्रै होइन हजुर, त्यसमा अर्को कुरा के छ भने 60 वर्षदेखि उँभो लागेका बाबा आमाको 60देखि 70 वर्षसम्मको एउटा ब्याच, 70देखि 80 वर्षसम्मको दोस्रो ब्याच र 80देखि 90 वर्षसम्मको तेस्रो ब्याच है, यसरी क्याटेगोरिज गरिएको छ। 60देखि 70 वर्ष पुगेकालाई 1500, 70देखि 80 पुगेकोलाई 2000, 80देखि 90 बिचको ती वृद्धहरूलाई, आमा बाबाहरूलाई है, हजुरबा हजुरआमाहरूलाई 2500को एउटा क्रमबद्ध बनाइएको थियो छ भनौँ। अब त्यो चाहिँ तर त्यो 60देखि 70 वर्ष पुग्ने ती वृद्ध आमा बाबाकोबाट पनि मोटामोटी एकजनाकोबाट 300 रुपियाँ कटिङ हुँदो रहेछ। र त्यस्तो अब तपाईँहरूले अनुमान लाउनु, हिसाब लाउनु होला, कति हिसाब आउनुहुन्छ, कति करोड पुग्छ होला हिसाब गर्नु होला। अब मेरै वार्डबाट भन्नु हो भने लगभग 8-10 जना मान्छे यहीँ छन्। कोही 60देखि 70 बिचका छन्, कोही 70देखि 80 बिचका छन्, कोही 80देखि 90 बिचका पनि छन्। र एकजनाकोबाट 300, अर्कोकोबाट 400, अर्कोकोबाट 500 गर्दाखेरि एउटै ठाउँमा एउटै गाउँमा 3जना, 60देखि 70 हुने एकजना, 70देखि 80 हुने दुईजना, 80देखि 90 वर्ष हुनेको 3जना गर्दाखेरि यी 3जनाकोबाट मात्रै कति लिँदो रहेछ भने 300, 400, 500 कति हुन्छ टोटल जोड्नुहोस् त, 500 र 400 900 र अर्कोको 300 गर्दाखेरि 3जनाकोबाट 1200 रुपियाँ सत्ता पक्षलाई केहीले नपुगेर यसो गर्छ भने गाउँमा कतिजना वृद्ध अवस्थामा बाबा आमाहरू हुनुहुन्छ होला। हरेक गाउँबाट 10-12 जनाको हिसाब लाउनुहोस् र बाह्र साढे बाह्र सौ वार्ड छ है, त्यो वार्डभित्रका ती बुढापाकाको काउन्ट गर्नुहोस्, गन्ती गणना गर्नुहोस् र 3जनाकोबाट 1200 मोटामोटी खाइन्छ भने त्यसकै हिसाबले काउन्ट गरेर लानुहोस्। करोडौँको घोटाला बुढापाकाकोबाट खाइरहेको छ। र अब अर्को कुरा म के भन्न चाहन्छु भने उहाँहरूको त यस्तो भयो भयो है, अब यस्तो भइराखेको छ, उहाँहरूलाई एउटा दुःखको कुरा हो, बिचरा बुढापाकाहरू त्यही पेन्सन आउँछ र दबाई खान्छन् कतिजनाले, कतिजनाको अवस्था एकदम नाजुक छ, कतिजनाको यसमा अब म बेसी टिप्पणी गर्न चाहदिनँ, म एकदम यसमा म भावुकपट्टि भएर जाने हुन्छ है। र मलाई त्यस्तो लाग्छ आज वृद्ध आमा बाबाको पैसा धरीले पुगेन सत्तालाई भने। र अर्को कुरा म के भन्न चाहन्छु भने 2022मा देखि चाहिँ यो सत्ता 2019मा आयो, 2022देखि नयाँ अब किनभने उमेर त बढ्दै जाने कुरा हो, 2022देखि पनि त्यस्तो सयौँ वृद्ध आमा बाबाहरूको फर्म भरियो ओल्ड एज पेन्सनमा, तर 2022मा भरिएको आजसम्म नाम आउन सकेको छैन। एकपल्ट पेन्सन पाउने त छोडिदिनुहोस् है, जो जो पेन्सन होल्डर छन् उनीहरूको त 7 महिना 8 महिनामा एकपल्ट पस्छ, 1 महिना 2 महिनाको अरू पैसा हराउँछ भने आज 2022देखि फर्म भरिएका ती वृद्ध बाबा आमाहरूको आज 22देखि यता मोटामोटी 5 वर्ष बित्दा पनि नाम आउन नसक्नु, ती वृद्ध आमा बाबाहरूले पेन्सन पाउन नसक्नु, पेन्सन दिन नसक्ने सरकारको अवस्था सिक्किमेले अनुभव गरिरहेको छ। यो जानकारी तपाईँहरूलाई मैले गराएँ। र अर्को कुरा, अहिले बिहान मात्रै 9 बजी करिबन एकजना ड्राइभर गुरुजीले फोन गर्नुभएको थियो मलाई र उहाँले एउटै कुरा राख्नुभएछ। के राख्नुभयो भन्दाखेरि भारतका महामहिम राष्ट्रपति महोदया सिक्किम भ्रमणमा आउनुभयो र उहाँको आगमन माथि हेलिकप्टरबाट आउनुभयो, माथिबाटै जानुभयो, फर्किनु भयो भएन है त्यो कुरा अर्को। तर उहाँले जुन कुरा राख्नुभयो उहाँको भनाइ चाहिँ के रहेछ भन्दा चाहिँ ड्राइभर हुनुहुँदो रहेछ, सायदै उहाँ टुरिज्म सेक्टरबाट हुनुहुन्छ, यात्रीहरू टुरिस्टहरू लिएर आउँदै हुनुहुन्छ होला, त्यो बाटैबाट उहाँले मलाई कल गर्नुभएको छ, ठ्याक्कै यो चाहिँ भनिदिइहाल्नुहोस् है तपाईँले भनेर मलाई कल गर्नुभएको थियो। र उहाँले के भन्नुभयो भने यो चाहिँ आज रोडमा माथि माथिबाट उडेर आउने जानेको क्रम चलिरहेको छ अस्तिदेखि नै, तर दुःख पाउने भनेको तल रोडमा हामी छौँ, योगेश सर, यसलाई अलिकति तपाईँले के हो, यसको कसको निगरानी हुनुपर्छ? सरकारको कमी कमजोरी हो कि विभागको हो कि माथिबाट आउने जाने गर्छन्, तल हाइवे बन्द जाम गरेर कहाँदेखि कहाँदेखि पुग्ने, कसैको प्लेन पक्रिनु छ, कसैको ट्रेन पक्रिनु छ। आज माथि आउने जानेको क्रम त चलिबस्ला है आज, किनभने तल केन्द्रसँग भित्रभित्रै साँठगाँठ भएपछि त्यो उनीहरूको कुरा हो, तर त्यो कुरालाई पब्लिकले, हामी ड्राइभरले किन भोग्ने? ती बाहिरबाट आएका यात्रीहरूलाई के मतलब छ त्यस विषयदेखि लिएर? र यो विषयमा तपाईँले दुई शब्द राखिदिनु भन्ने कुरा छ। वास्तविक कुरा पनि हो पनि, माथिबाट है हवाईजहाजमा प्लेनमा उडेर आउँछन् जान्छन्, त्यो क्रम आफ्नो जग्गामा छ तल, तर तल रोडमा दुःख गर्नेहरूको हालत पत्ला छ। दुःख गर्नेले कति बजीदेखि यति बजी हिँड्दा म यति बजी पुग्छु, यति बजी म त्यहाँ पुर्याउन सक्छु भन्ने एउटा बेलुकैदेखिको उसको प्लान लिएर कुदेका हुन्छन् गुरुजीहरू। बाटोको अवस्था त्यस्तै छ, त्यस्तै नाजुक अवस्थाहरू छन्। यी सबैलाई मध्यनजर राख्दा वास्तविक यी हाम्रा सिक्किमका जति पनि ड्राइभर गुरुजीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै उहाँहरू दुखित हुनुहुन्छ, उहाँहरू पीडित हुनुहुन्छ। यो बाटोको समस्या, तीमाथि यो डिजल पेट्रोलको भाउ बिक्री बढेको देख्दा है, अब यी कुराहरूले को पेलिँदैछ त, को पिसिँदैछ त भन्दाखेरि सिक्किमे मात्र पिसिँदैछ। बाहिरको सरकारमा, बाहिर अरू राज्यहरूमा केही फरक परेको छैन, तर सिक्किमलाई मात्रै फरक पर्छ। सिक्किमका मात्रै जनताहरू झटारो बनिनु पर्ने, सिक्किमकै जनताहरू के अरे पिसिनु पर्ने है, सिक्किमकै जनताहरू त्रासित हुनुपर्ने, मन मनबाट डराएर मुखमा पानी हालेर मुख सिलाएर बस्नुपर्ने बाध्यता सिक्किममा खडा भएको छ। यसको परिणाम है, यसको परिणाम कस्तो होला, के होला, यस विषयमा सिक्किमे नागरिकहरूले, सिक्किमे विज्ञ नागरिकहरूले चिन्तन मनन गरिरहेका छन्। यो कुरा तपाईँलाई मैले सेयर गरेँ। र अर्को कुरा छ, मैले एउटा भिडियो देखेको थिएँ, सुनेको थिएँ, हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयले भाषणमा बोल्दै गरेको कुनै स्टेजबाट होला र कुन प्रोग्राम हो त्यो चाहिँ मलाई ज्ञान भएन, त्यो भिडियो मेरामा छ अहिले पनि। सम्माननीय मुख्यमन्त्री महोदयले त्यो भिडियोमा बोल्नुभयो, जुन घरमा एउटा गाई छ, जुन घरमा एउटा गाई छ त्यो व्यक्तिलाई 1 लाख रुपियाँ दिने, जुन घरमा दुईटा गाई छ त्यो घरलाई 2 लाख रुपियाँ दिने। बडो राम्रो कुरा हो यो त। बडो आज के अरे गरिब ती दुग्ध के अरे व्यापार गर्ने, दुध के अरे डायरी फार्मिङ गर्नेहरू त अब उक्सिने भयो होला भन्ने सोच ठानेको। तर यसको पछाडि लजिक के छ भन्नुहोस् त? जुन सत्ताले चाहिँ एउटा गाईको 1 लाख रुपियाँ दिन्छु, दुईटा गाईको 2 लाख रुपियाँ दिन्छु भन्ने सरकारले चाहिँ आज बस्तीवालाको दुध डायरीमा लिएर जानेहरूको चाहिँ जुन इन्सेन्टिभ पाउनुपर्ने 8 रुपियाँ छ, त्यो 8 रुपियाँ धरी दिन नसकेको 1.5 वर्ष भइसकेको छु। लु कुन मुखले पत्याउने तपाईँहरू, लु भन्नुहोस्? 1 लाख रुपियाँ दिन्छु भन्दै भन्ने कुरा पत्याउने कि आजसम्म 1.5 वर्ष भइसकेछ तपाईँको 8 रुपियाँ त्यो पर लिटरको इन्सेन्टिभ सरकारले दिन नसकेको? त यसको मतलब त्यो ढोल किन पिट्ने, त्यो मजाकको पात्र किन बनाउने सिक्किमेलाई? हामी मजाकको पात्र हो? जहिले तहिले तपाईँहरू ढाँटेर 19 भन्दा अगाडिदेखि ढाँट्दै ढाँट्दै आएको पत्याइदिनु पर्ने, हामीले ताली मारिदिनु पर्ने, जबरजस्ती तपाईँहरूको उसमा गइदिनु पर्ने, जबरजस्ती मन नहुँदा नहुँदै पनि है तपाईँकोमा गएर उपस्थिति दिलाइदिनु पर्ने, अनि तपाईँहरू चाहिँ हामीलाई चाहिँ पेल्न सम्म पेल्ने, अनि हामी चाहिँ सहेर चुप्पो लागेर बसिदिनु पर्ने कति सजिलो समय अवस्था सृजना भयो लु भन्नुहोस् त। जुन सत्ताले 1.5 वर्षदेखि 8 रुपियाँ इन्सेन्टिभ दिन सकेको छैन, त्यही सत्ताले आज 1 लाख र 2 लाख रुपियाँ दिन्छु भन्दाखेरि पत्याउने अब तपाईँहरू? कति सजिलो पाराले एउटा ललिपप खुवाउने काम गरिन्छ। यस्तो भनाइदेखि, यस्ता बयानहरूदेखि चाहिँ सायदै मैले यस कुरामा केही दोहोऱ्याए छैन। म जान्दछु सिक्किमेले यस विषयमा राम्रो उचित निर्णय र उचित विचार र एउटा अवलोकन उहाँहरूले गरिसक्नु भएको छ। एउटा ढाँट्ने पनि, एउटा मान्छेलाई ललिपप खुवाउने पनि एउटा सीमा हुन्छ, एउटा है एउटा त्यसको कुनै पनि एउटा जग्गा हुन्छ, समय हुन्छ र त्यति बेलासम्म त्यो ठाउँसम्म ढाँट्न सकिन्छ। त्यहाँदेखि उता गइसकेपछि चाहिँ ढाँटले काम गर्दैन है। तपाईँहरू चाहिँ मजाकको पात्र, व्यङ्ग्यको पात्र तपाईँहरू बन्नुहुँदै जाँदै हुनुहुन्छ। र यो कुरालाई हामी आज सम्पूर्ण नागरिकहरूले सिटिजन एक्सन पार्टीलाई एउटा माध्यम बनाएर भित्रबाट कुन प्रकारले तपाईँहरूलाई हामी किन सबै कुरा भन्छौँ? सत्ता पक्षले आज हामीलाई विपक्षीको उसमा गन्ती गर्नुहुन्न, विपक्षी त छँदै छैन भन्छ। आज विपक्षीले गरेको एउटा तपाईँको धरनाबाट केन्द्रमा बसेर आज केन्द्रका तल बस्ने ती माननीयहरूले ती के अरे विपक्षले गरेको धरनाबाट केही कुछ एउटा सिकेर एउटा अनुभव गरेर यो यथार्थ कुरालाई आज तल चिन्तन मनन हुने गर्छ भने त्यो विपक्षले आफ्नो धर्म निभाइरहेको छ। सिक्किममा कुन प्रकारले निभाउँदैछ, जनतासँग त्यो विपक्ष पार्टीको यो सिटिजन एक्सन पार्टीको कस्तो प्रकारको नाता छ, कस्तो प्रकारले नाता गाँच्दैछ तपाईँहरूलाई थाहा छैन महोदय, हामी भन्दैनौँ पनि। यो नाता चाहिँ हामी यस्तो प्रकारले गाँच्दैछौँ, सिक्किमे जनतालाई हामी हाम्रो नाता हामी कुन प्रकारले गाँच्दैछौँ र सिक्किमे नागरिकहरूले हामीसँग कसरी यो नाता यो रिस्ता गाँच्दैछन् त्यो समयले बताउनेछ, हामी बताउँदैनौँ तपाईँहरूलाई। र यो नाता यो जुन एउटा जुन प्लानिङ छ, यो प्लानिङ सिटिजन एक्सन पार्टीको प्लानिङ होइन, यो प्लानिङ चाहिँ सिक्किमे नागरिकहरूको प्लानिङ हो, उहाँहरूले हामीलाई दिनुभएको प्लानिङ हो। त्यो प्लानिङ अनुसार हामी कार्यक्रम अगाडि गरिरहेका छौँ। हामीसँग कसरी जोडिँदैछन्, को को जोडिँदैछन्, त्यो हाम्रो भित्री कुरा हो र हामी तपाईँहरू माझमा यो कुरा सेयर गर्न सक्दैनौँ। हामी एक दिन त्यो समय आउनेछ, समय आउँदैछ, त्यो दिन समयले बताउनेछ सिटिजन एक्सन पार्टी के हो भन्ने परिचय त्यो दिन नागरिकहरूले आफै दिनुहुनेछ। यो विषय मैले तपाईँलाई राखेँ र अनुरोध छ सत्ता पक्षलाई, तपाईँहरूले 1 लाख र 2 लाखको ढोल नपिटिदिने, तपाईँहरूले गाउँ बस्तीमा भएको बुढापाकाको पेन्सन दिनुहोस्। पहिला पेन्सन 7 महिनादेखि दिनुभएको छैन, 7 महिनाको पेन्सन दिनुहोस् तपाईँहरूले। त्यहाँ बिचमा 2 महिनाको हालिदिएर ठिक्क नपारिदिनु होला, हामीले पेन्सन दिउँ नभन्नुहोला। 7 महिनामा 5 महिनाको चाहिँ यतातिर लगाएर 2 महिनाको दिएर भरोसामा नपर्नुहोला। तपाईँहरूको भित्रिया कुरा, तपाईँहरूले बोलेका कुराहरू, तपाईँले कतिको ढाँट्दै हुनुहुन्छ यस विषयमा सिक्किमे नागरिकहरू मात्रै होइन, सिक्किमे अहिलेका युवा, जल्दो बल्दो युवाहरू र त्यहाँ बिचका मध्यम वर्गका युवाहरू र वृद्ध अवस्थामा पुगेका जसले पेन्सनहरू पाउन छाडे उनीहरूले पनि मनमा ठानिसकेका छन् अब सुधारको राजनीति गर्नै पर्ने रहेछ भन्ने निचोड र निष्कर्ष लिइसकेका छन्। यो तपाईँलाई मैले जानकारी दिएँ र सत्ता पक्षलाई यही अनुरोध छ, तपाईँले यो 1 लाख र 2 लाखको कुरा नगरेर तपाईँले यो पहिला आज 1.5 वर्ष भयो यो इन्सेन्टिभ तपाईँले फिर्ता गरिदिनुहोस् ग्वालाहरूको। उहाँहरूले लोनमा गाई किनाउनु भयो, तपाईँले कतिलाई लोन दिलाउनु भयो, त्यो लोन आज इन्सेन्टिभ हामी पनि दिन्छौँ, हामी पर किलो 8 रुपियाँ दिन्छौँ भन्दै घोषणा गरेर दुनियाँ ढोल र उयो ठटाएर तपाईँले के अरे प्रचार प्रसार गर्नुभयो। आज 1.5 वर्षदेखि त्यो 8 रुपियाँ पर लिटर, आज त्यो पर लिटरको 8 रुपियाँको पैसाहरू कहाँ जाँदैछ, कसले खाँदैछ, यस विषयमा पनि तपाईँहरू दुई शब्द सिक्किमेलाई राखिदिनु होला। सिक्किमे प्रतीक्षा साँचेर बसेको छ र ती वृद्ध आमा बाबाहरूलाई पनि दुई शब्द तपाईँले भनिदिनु होला। र अर्को कुरा म के भन्न चाहन्छु भने एकदम रिक्वेस्टसँगले र म बिन्ती गर्न चाहन्छु, हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयज्यूले यो क्षेत्रमा आउनुभयो, भोट जित्नुभयो है, उहाँ कतिपल्ट एकपल्ट दुईपल्ट आउनुभयो, भ्रमण गर्नुभयो, जानुभयो। उहाँले यो रिनक निर्वाचन क्षेत्रलाई निगरानी गर्नको लागि हाम्रो एकजना मेरो छिमेकी दाजु हुनुहुन्छ, म त दाजु भन्छु किनभने हाम्रो एउटा घनिष्ठता छ, घनिष्ठता म भित्रबाट आत्मीयता छ, म दाजु। पार्टी आफ्नो आफ्नो जग्गामा छ है, आफ्नो आफ्नो जग्गामा छ र म सधैँभरि सम्मान गर्ने व्यक्ति हुँ उहाँलाई। तर मलाई मोटामोटी कृपया हाम्रा सिए साहबलाई म निवेदन गर्न चाहन्छु, तपाईँको विषय लिएर मेरामा धेरैभन्दा धेरै कुराहरू आइपुगेका छन्। अब मलाई के भन्न थाले भन्दा चाहिँ तपाईँ भित्रबाट सिए साहबसँग मिल्नु भएको छ कि क्या हो भन्न थाले।
है। अब यो विषयले चाहिँ मलाई अलिकति अब मिल्नु नमिल्नु आफ्नो जग्गामा छ, हाम्रो रिस्ता नाता, हाम्रो जुन एउटा आत्मीयता, हामी एउटै गाउँ, एउटै जिपियुभित्रको मान्छे हौँ र मैले सधैँभरि सम्मान गर्नुपर्ने हुन्छ। एज अ तपाईँ इम्प्लोइ हुनुहुन्छ, इम्प्लोइको नाताले तपाईँ एज अ डिपार्टमेन्टमा आज तपाईँ पो आज सरकार आउँदा पो सरकारले तपाईँलाई एउटा यहाँको कस्तो भने यहाँको इन्चार्जको भूमिका सरकारले दिएको कारणले तपाईँ आउनु भएको छ। वास्तविक तपाईँ एज अ डिपार्टमेन्टमा गर्नुहुने एउटा कर्मचारी हुनुहुन्छ र मैले भन्नुपर्दाखेरि त्यो विषयवस्तु जति पनि पब्लिकले, म यति चाहिँ भन्छु, क्वान्टिटी बताइदिन्छु, तपाईँको 9 प्रकारको तपाईँको विषयवस्तुमा मलाई बोलिदिनको लागि उहाँहरूले पछाडिबाट प्रेसर दिँदै हुनुहुन्छ। आज चाहिँ म यो कुरा बोल्दिनँ, यो एउटा खालि मैले एउटा सानो उयो मात्रै एडभर्टाइज मात्रै गरेँ, मैले सूचना मात्रै गरेको र सायद यहाँबाट मैले धेरैवटा कुरा बुझेँ। यी जति पनि प्रकारका कुराहरू आए यहाँबाट मैले धेरैवटा कुरा बुझेँ। रिनक कन्स्टिट्युन्सीको अवस्था, रिनक निर्वाचन क्षेत्रभित्रको सत्ता पक्षको भित्रीय अवस्था के रहेछ भन्ने कुरा मलाई झलझली यी कुराहरूबाट मैले प्रत्यक्ष रूपमा मैले अनुभूति अनुमान गरिसकेको छु है। अब यो विषयमा चाहिँ म एकपट्टि यो कुरा निवेदन गरेँ र रिनक क्षेत्रमा चाहिँ तपाईँले एकजना भाइलाई खटाउनु भएको छ, के अरे हेल्थ डिपार्टको कोअर्डिनेटर भनेर है। त्यो पनि भाइ पनि हाम्रै गाउँको हो, मैले खालि एउटा सूचना मात्रै गरेको। र माथि आज सोकेथाङ हस्पिटलमा चाहिँ रिनक निर्वाचन क्षेत्रका धेरैभन्दा धेरै बिमारीहरू सिकिस्त रूपमा लडेर सुतेका छन्। र आज को बिमारीले भन्यो, कसले भन्यो त्यतापट्टि नजानु होला फेरि, किनभने भन्न त मलाई बिमारीले भनिरहनु पर्दैन, म गएको पनि छुइनँ। मलाई कसैको बा उहाँको परिवारहरूले भने कि या गाउँका कसैले भने कि भन्ने लाग्छ होला तपाईँलाई, तर यो कुरा चाहिँ तपाईँकै पक्षका, तपाईँकै सत्ता पक्षका, तपाईँकै पार्टीमा, तपाईँकै वरिपरि आसेपासे घुमिरहने तपाईँकै, म नाम लिन चाहदिनँ किनभने नाम लिएर म कसैलाई नराम्रो, कोही कसैको नजरमा कसैलाई नराम्रो बनाउन चाहन्न, यथार्थ कुरा राख्नुपर्ने हुन्छ। र तपाईँ त्यो कोअर्डिनेटर भाइ चाहिँ खालि हस्पिटलमा गएर कसको निगरानी गराउन कसलाई खटाइएको छ, जो चाहिँ अब अलिकति हाइलाइटमा छ, अलिकति हुने खाने खालको छ है। अब भोलिको दिन त्यो मान्छेलाई हातमा राखियो भने भोट दुई चारवटा 8-10 वटा भोट हातमा राखिन्छ भन्ने खालका बिमारी मात्रै तपाईँहरू हेर्ने हो कि तल ग्रासरुट लेभलका बिमारीहरू पनि लम्पसार परेर सुतेका छन्, कोही आइदिँदैनन् त्यहाँ, कोही गइदिँदैन अरे। अनि पार्टीकोबाट सत्ता पक्षबाट त्यत्रो एउटा बिमारीको कोअर्डिनेटर भनेको क्या हो, कोअर्डिनेटरको काम के हुन्छ? र उसले कोअर्डिनेटर चाहिँ खालि अलिकति पैसा रुपियाँ हुने, अलिकति समाजमा अलिकति नजरमा आएको मान्छेलाई मात्रै गएर उसको सट्याक सुटुक भेट्नुपर्ने हो कि ती गरिबभन्दा गरिब व्यक्तित्वहरू, ती बिमारीहरूको पनि अवलोकन गर्नुपर्ने हो भन्ने यो प्रश्न मात्रै मैले आज तेर्साएँ। र यहाँदेखि उपरान्त फेरि मलाई यस्ता कुराहरू मेरो विषयमा आएको खण्डमा म सिए साहबसँग अग्रिम, म दाजुलाई म अग्रिम निवेदन गर्छु, अग्रिम क्षमा पनि चाहन्छु। मैले भन्नुपर्ने त्यस्ता कुराहरू आएको खण्डमा म यो कुरा मैले अब धेरै दिनसम्म त म यसलाई छोपेर राख्न सक्दिनँ, एक दिन उजागर गर्नुपर्ने हुन्छ र त्यतिखेर पनि मैले उजागर गर्नुपर्ने कार्यक्रम आएको खण्डमा चाहिँ म यसरी सायदै मलाई के लाग्छ भने यसरी भिडियोमा आएर होइन, म एक दुईजना प्रेसलाई राखेर पनि विथ प्रमाणहरू पनि उहाँहरूले मलाई तपाईँकै व्यक्तिहरू है, मलाई अब यसमा म तपाईँहरूसँग कुनै, तपाईँसँग मेरो कुनै लेनदेन छैन, तपाईँसँग कुनै मेरो मनमोटाव छैन, तपाईँसँग कुनै प्रकारको मेरो दुश्मनी छैन, तपाईँलाई जहीँ भेट्दा पनि हाई हल्लो गर्दै हिँड्ने मान्छे हौँ तपाईँ हामी। तर तपाईँकै व्यक्तित्वहरू, तपाईँकै पार्टीका मान्छेहरू चाहिँ तपाईँप्रति मन नपराएर हो कि तपाईँको के कारण हो त्यो तपाईँ आफै सम्हाल्नु, मलाई मतलब छैन। तर मलाई अब जुन कुरो यथार्थ लाग्छ यो गलत हुँदैछ यो र यो गलत हो भन्ने कुरो जब मलाई लाग्छ भने त्यो कुरा म मेरो तर्फबाट म कुरा लुकाएर त्यसलाई गोजीतिर राखेर त्यसलाई दुई चार दिन अल्मल्याउने सिस्टम मेरो बानी छैन।
र म त्यो कुरालाई उजागर गर्नु परेको थिएँ, उजागर गरिदिन्छु है। अब यी कुराहरू मलाई सबैजनाले, धेरैजनाले अब मलाई के भने भन्नुहुन्छ, मलाई यो कुरामा लाग्दाखेरि मात्रै यो कुरा राखेको, मनमा राख्ने पनि थिइनँ। मलाई दुईजनाले के भन्यो भने एसकेएम सरकारकै सत्ता पक्षकै यही रिनक कन्स्टिट्युन्सीभित्रका महानुभाव हुनुहुन्छ र उहाँले के भन्नुभयो भने, योगेश सर तपाईँ त सिटिजन एक्सन पार्टीमा गएर थालिहाल्नुभयो है, तपाईँलाई एक दुईवटा कुरा भन्नु थियो भने। हजुर भन्नुहोस् न। तपाईँ सिधै मैले यसमा पार्टीमा यो के अरे सिटिजन एक्सन पार्टीमा त हिजो त मैले यसमा त्यो एउटा पदभार जिम्मा दिएको थियो, त्योभन्दा अगाडि मैले पदभार पाएको थिइनँ र उसले पनि मेरो पछाडि चिन्तन गरेको रहेछ। तपाईँलाई सिटिजन एक्सन पार्टीले कुनै पोस्ट दिएको छैन, कुनै पदभार दिएको छैन, तपाईँ त्यहाँ बसेर के गर्नुहुन्छ, त्योभन्दा बेस बोलिरहनु भएको छ, एक दुईवटा काम गर्नुहुन्छ भने मलाई। कस्तो काम भन्दा चाहिँ तपाईँकै विषयमा सिएसआफ तपाईँकै विषयमा कुराकानी भयो र तपाईँको कमी कमजोरी, तपाईँको भित्रिया कतिवटा कुराहरू ती सबैलाई मलाई उजागर गर्नु छैन, तर एउटा नागरिकको हैसियतले नागरिकमा कुन प्रकारले कस्तो प्रकारले कार्यक्रम भएको रहेछ भन्ने कुरा विषयमा मलाई उहाँले भन्नुभएको छ र त्यो विषयवस्तु सायदै अहिले त म भन्न चाहिनँ र म अझै पनि यसमा केलाउँदैछु र त्यसको मलाई विथ प्रुफ मागेको छु, मलाई विथ डकुमेन्ट they नत्र म बोल्दिनँ भनेको छु। र उसले तपाईँ टेन्सन नगर्नु, मलाई हप्ता 10 दिनको टाइम दिनुहोस्, त्यसको डकुमेन्ट तपाईँलाई म हात लगाउँछु पनि भन्नुभएको छ। अब त्यो डकुमेन्ट आएपछि चाहिँ म चुप लागेर बस्न सक्दिनँ। फेरि मैले विथ डकुमेन्टसँग म त्यो फिजुलको कुरा, सुनेको भरका कुरा ल्याएर म त्यस्तरी गर्ने मेरो आदत पनि छैन। मलाई विथ डकुमेन्ट छ, यदि प्रुफ छ भने म त्यो कुरालाई समाजमा, म कन्स्टिट्युन्सी लेभलमा या आफ्नो सोसल मिडियाको मार्फत या प्रेस राखेर पनि म ती कुरालाई उजागर गर्ने दम राख्दछ योगेश खतिवडाले है। यो कुरा तपाईँलाई मैले निवेदन गरेँ। कृपया तपाईँले यसलाई चाहे नेगेटिभ लिनुहोस् चाहे पोजिटिभ लिनुहोस्, तर यो भाइले, हामी दाजुभाइको साइनो छ, दाजुभाइको नाता छ र यो भर्सक साइनो नमेटियोस्। राजनीति आफ्नो पक्षमा छ है, तपाईँ पनि भोलिको दिन त्यही राजनीतिमा 100 वर्ष जाने होइन है, त्यसको पनि एउटा टाइम होला। तपाईँको राजनीति सकिएको दिन तपाईँ आफ्नो जग्गामा आफ्नो जुन विभाग छ त्यो विभागमा तपाईँ फर्केर जाने हो। र तपाईँले पनि यसलाई नेगेटिभ, योगेशले मेरो कुरा ल्यायो, मेरो शब्द मेरो नाम लिएर बोल्यो भनेर नेगेटिभ नलिनु होला। यसमा तपाईँले पनि आफूभित्र आफ्नो टिमभित्र अलिक परख गर्नुहोला, कति के कति कमी कमजोरी हुँदै होला, कतिवटा ढाकछोप गर्नुभयो होला, त्यो कमी कमजोरीहरूलाई त्यसमा तपाईँ मन्थन गरिदिने म आह्वान गर्न चाहन्छु। यदि त्यो प्रुफ आएछ मेरोमा उहाँले दिनुभएछ भने त्यो प्रुफको मुताबिक मैले दुई शब्द सामाजिक सञ्जालमा यसरी सोसल मिडियामा राख्नुपर्ने हुन्छ, जुन विषय चाहिँ सिक्किमे जनताले र 19 रिनक निर्वाचन क्षेत्रका जनताले मान्नुपर्छ, सुन्नुपर्छ, आवश्यक पर्छ र यो विषय मैले तपाईँहरूलाई राखेँ है। र अर्को कुरा म तपाईँहरूमा के राख्न चाहन्छु भने एउटा दुःख लाग्दो कुरा आयो, लु सुन्नुहोस् है, एकदमै बम्पर यो विषयवस्तुमा हाम्रा पार्टीका माननीय के अरे सिटिजन एक्सन पार्टीका वरिष्ठ हाम्रा प्रवक्ता श्रीमान अल्बर्ट गुरुङ सरसँग मेरो विषयमा चर्चा भयो। उहाँले आफ्नो प्रेस कन्फरेन्समा त्यस विषयलाई उहाँले पनि उठाइदिनु भयो। उहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। त्यो विषय चाहिँ एकजना युवाले जो चाहिँ आज इम्प्लोइ हुनुहुन्छ उहाँले दिनुभएको कुरा थियो र त्यो कुरा उहाँले पब्लिकमा गएर एज अ प्रेस कन्फरेन्समै उहाँले राखिदिनु भयो। हाम्रा अल्बर्ट सरलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु र त्यही विषयलाई म फेरि एउटा ग्रासरुट लेभलबाट पनि म यसमा तपाईँहरू माझमा म पस्किन चाहन्छु। र कस्तो कुरा हो भन्नुहुन्छ भने हाम्रो गाउँघरमा सबैले अब त्यो के अरे हाम्रो सिटिजन एक्सन पार्टीको प्रेस विज्ञप्ति, त्यो प्रेस कन्फरेन्स हेर्नुभयो भएन, त्यसमा पनि अलिकति शङ्कास्पद छ है। सबैले प्रेस कन्फरेन्स त्यो पनि विपक्षी पार्टीकोदेखि डराउँछन्, घरमा बेलुका सुतेपछि बेलुका ओछ्यानमा पसेपछि मात्रै लाइभ सकेपछि मात्रै हेर्ने त्यो चलन छ, हामी जान्दछौँ। र कतिले कतिकोमा पुग्यो कतिकोमा पुगेन होला, त्यस विषयलाई तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। हिजो अस्तिको मात्र अस्तिको दिनको होला सायद प्रेस कन्फरेन्स सिटिजन एक्सन पार्टीले प्रेस कन्फरेन्स गरेको थियो। त्यो प्रेस कन्फरेन्स एकपल्ट सम्पूर्ण सिक्किमे नागरिकजनहरूले हेर्नुहोला। तपाईँहरूलाई जीवनमा लागेका सत्ता पक्षबाट कति कुराहरू सिक्किममा अनहोनी भई हुँदैछ ती कुराहरू एकदम यथार्थको साथमा तपाईँहरूलाई राखिएको छ।
र हाम्रो यहाँ ग्रासरुट लेभलमा कस्तो प्रकारले प्रपोकाण्डले हामी लुटिँदैछौँ भन्ने विषय पनि म तपाईँहरूलाई त्यही कुरालाई म फेरि एकपल्ट यहाँ राख्न चाहेँ। र कस्तो भने गाउँ बस्तीमा चाहिँ तपाईँलाई एउटा कुरा याद छ, सिक्किम यो जुन पावर विभागबाट जुन जब स्मार्ट मिटर लगाइयो, यो स्मार्ट मिटर चाहिँ त्यो मिटरको बिलको छेउमा चाहिँ एकपट्टि एनभिल हो कि के भन्ने एउटा कम्पनीको नाम आउँछ, याद छ तपाईँलाई? याद गर्नुभएको छ? सिक्किम सरकारलाई चाहिँ पावर विभागको जति पनि महिनामा जति पैसा दिने काम चाहिँ एनभिल त्यो नाम गरेको कम्पनीले रेभेन्यू डिपार्टमेन्टलाई के अरे सरकारलाई दिन्छ। तर आज बिल चाहिँ कसले उठाउँदैछ त भन्दाखेरि उता सरकारलाई दिने काम कम्पनीले गर्छ, यता हाम्रोबाट चाहिँ हामी कसलाई दिँदैछौँ? कम्पनीलाई दिँदैछौँ। यो एउटा साधारण भाषामा मैले भन्न चाहेँ तपाईँहरूलाई। र अब कस्तो भने चाहिँ किनभने सिक्किम सरकारको एउटा जुन बिल हाम्रोमा जुन स्मार्ट मिटरको जुन बिल आउँछ त्यसमा सिटी एकपट्टि सिक्किमको लोगो छ, अर्कोपट्टि के छ एनभिलको कुनै के एउटा लोगो के के छ, अनि बिचमा के अरे गभर्मेन्ट अफ सिक्किम के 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 अब के के छ यहाँभित्र, यो सत्ता पक्षको यताभित्र नपसौँ। बस्ती लेभलमा प्राय जस्तोकोमा फ्यान छैन, प्राय जस्तोकोमा हिटर छैन, प्राय जस्तोकोमा फ्रिज छैन, जुनबाट चाहिँ धेरै बिल उठ्छ त्यस्तो इलेक्ट्रोनिकहरू हाम्रोमा छैनन् प्राय जस्तोकोमा बस्तीकोमा। र नभएपछि हाम्रो चाहिँ 100 युनिटदेखि उँभो कहिले पनि बत्ती बल्दैन। हाम्रो त मेरै तपाईँको हाम्रै गाउँमा मेरै गाउँमा पनि त्यस्ता धेरै नागरिकहरू हुनुहुन्छ जसकोमा आजसम्म बिल आएको छैन। तर हिजो अस्तिदेखि अब बिल आउन थालेको छ। कसरी आउँदैछ त भन्नुहुन्छ भने 100 युनिट नपुगुन्जेल तपाईँको बिल आउँदैन। अनि कम्पनीले यस विषयमा निगरानी गर्यो, यसमा चर्चा गर्यो, बिल जति रकम सरकारलाई तिर्दैछ त्योभन्दा कम्ती उठ्दै होला उसकोमा पैसा होइन। र के गर्यो त भन्दा चाहिँ सिक्किममा घर क्वान्टिटी गर्यो, गन्ती गर्यो कति घर छ र कति घरले कति बिल उठाउँदा कति उसको भरपाई कति सरकारलाई बुझाएको छ अटेजी, त्यो अनुसारको त उसको उठ्नु पर्यो, फाइदा हुनु पर्यो उसलाई, अनि पो उसले काम कारबार गर्छ होइन। र हाम्रोबाट चाहिँ लगभग 40% मान्छेले बिल तिर्दैन सिक्किममा। कसरी? जसको चाहिँ 100 युनिटदेखि उँभो बत्तीको बिलै पुग्दैन, 100 युनिटै नपुगेपछि बिल आउँदैन, र 100 युनिट नपुगेपछि बिल आउँदैन, बिल नआएपछि अर्को महिना पनि त्यही हो, 100 युनिटै पुग्दैन, बिलै आउँदैन। र त्यस्तो हिसाब गर्दा चाहिँ लगभग सिक्किममा 40%को बिल नउठेको पत्तो लगायो कम्पनीले। अब के गर्यो भन्नुहोस् त, तपाईँ हामीलाई थाहा छैन, हामी यो महिनाको बिल आएन सोधिन्छ, आएन, अर्को महिना आएन, आएन, यति मात्रै। तर यसपालिदेखि के भयो भन्नु, मेरोमा चाहिँ प्रुफ छ है, हाम्रो अल्बर्ट साहबले प्रेस कन्फरेन्स गरेर मिडियाको अगाडि देखाइदिनु भएको छ प्रुफसँग। के गर्नुभयो, के गर्दो रहेछ भने चाहिँ अबदेखि चाहिँ हाम्रो 100 युनिट पुर्याउन चाहिँ 100 युनिट क्रस गराउनका लागि चाहिँ के गर्दो रहेछ भने अर्को महिनाको 14 दिन खप्टेर पनि 110 युनिट बनाइदिएर 110 युनिट बनाइदिएर पनि हाम्रो बिल अब उठ्ने भएको छ। कति एउटा दुःख लाग्दो कुरा भन्नुहोस् त, हाम्रोमा बिजुलीको यति साह्रो बेसी उत्पादन छ है। हामीले हाम्रो सिटिजन एक्सन पार्टीबाट यो आह्वान गरेका गरेछौँ, हामीले जनता पक्षको लागि नागरिकको लागि बोलेको बोलेछौँ, सत्तालाई घोचेको घोचेछौँ। तिमीले आज सिलिन्डर, आज हेर सिलिन्डरको क्राइसिस हेर्नुहोस् त, सिलिन्डर तिमीले राम्रोसँग दिन सक्दैनौ भने तिमीले आज हाम्रोमा प्रशस्त रूपमा भएको बत्ती सिक्किमेलाई फ्री गरिदेऊ न, फ्री गरिदेऊ। अनि एक एकवटा के अरे त्यो इलेक्ट्रोनिकबाट पाक्ने तातिने त्यो क्रम हामीलाई व्यवस्था मिलाऊ भनेर हामीले घोचेछौँ है। इन्डक्सन देऊ त एक एकवटा, अनि बिजुलीको बत्ती फ्री गरिदेऊ त, हामीलाई सिलिन्डर चाहिँदैन, हामी त्यो फ्री बत्तीबाट नै हाम्रो घरको, हामी बस्तीमा त दुःख सुख चल्छ, दुःख सुख, तर बजारमा बस्ने हाम्रा नागरिकहरूको यस्तो हालत छ अहिले, यति साह्रो नाजुक अवस्था छ कि आज बहुतै दर्दनाक अवस्था आज बजारमा बस्ने हाम्रा नागरिकहरूले दुःख पाइरहेका छन्। तर कतिपय बस्तीमा पनि त्यस्ता व्यक्तित्वहरू छन्, कसैले अर्काको बारीमा बसेका छन्, कसैको कुत लिएर बसेका छन्, दाउरा यो झरीमा दाउरा ल्याउने कहाँबाट ल्याउनु, पैसा नहोला, त्यही सिलिन्डरको आधारमा त्यो एलपिजीको आधारमा जीविका धान्नेहरू पनि छन्। त्यस्ता बजारमा मात्रै होइन, सहर गाउँ बस्तीमा पनि छन्। तर म के भन्न चाहन्छु भने आज तपाईँ हामीलाई चाहिँ कसरी लुटिँदैछ भने यो महिनाको बिलको लगभग 40% घरले दिँदैन, नदिइसकेपछि अर्को महिनालाई पनि 14 दिनलाई यता प्लस गरेपछि चाहिँ तपाईँको 100 युनिट क्रस गर्छ। हाम्रो 110-12 युनिटसम्म पुगेपछि चाहिँ हाम्रो बिल उठ्न थाल्छ। बिल उठ्न थालेपछि कति आउँछ मिनिमम भन्दाखेरि 234, 240, 250, त्यहाँदेखि उँभो 2000सम्म पनि आउन सक्छ। किनभने हाम्रो पदमचेमै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले 2000सम्मको बिल तिरिसक्नु भएको छ स्मार्ट मिटरबाट। लु अब भन्नुहोस् त को यसमा खुसी छ? अब तपाईँ हामी नाच्नु, अब फेरि मन हाम्रो खुसी छ भन्दै। आज यो विषयमा म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, सत्ता पक्षका साथीभाइहरूलाई म प्रश्न गर्न चाहन्छु, ती व्यक्तित्वहरू आज पनि हाम्रा भिडियोमा, अब आज मैले यो बयान गरेँ, यो बोलेँ, मेरो भिडियोमा पनि त्यस्ता लक्षप्रै मान्छे होलान् मलाई गाली गर्ने, कोनी के भए मुखमा आएका जति भएभरका लेख्नेहरू, के उसलाई त्यो व्यक्तिलाई यो आवश्यकता, ऊ खुसी छ यो कुरामा? जसले नराम्रो शब्द, नराम्रो टिप्पणी गर्छ उसले पनि घरमा 2000को बिल तिर्दाखेरि पनि ऊ खुसी छु भन्दै हाँस्छ। यो राम्रो हो लु भन्नुहोस् त। त्यस कारणले महोदय हो, सिक्किमे नागरिक जन हो, तपाईँ हामी आँखा कहिले खोल्ने? हामी त्यसै कारणले हामी सुधार गर्नुपर्छ। हामी सुधारको राजनीतिमा म त्यसै, अरे मलाई पनि आएको हो धेरै त्यस्ता अफरहरू आए, मेरामा पनि अफर धेरै, तर त्यो अफरलाई योगेश खतिवडाले ठुक्राइदियो। भोलिको दिन सिक्किम बिक्री हुँदाखेरि योगेश खतिवडाको नाम नआओस् भन्ने मेरो चाहिँ त्यो एउटा सङ्कल्प थियो र त्यो सङ्कल्प मेन मेरो ठुलो मुद्दा आज सिक्किमको लागि के अरे लडिरहेको सिक्किमे नागरिकहरूको लागि, सिक्किमे सुरक्षाको लागि, सिक्किमको राजनीतिदेखि एउटा तल ग्रासरुटसम्म सुधार गर्नुपर्छ भन्ने सोच बोकेको पोलिटिकल पार्टी को हो भन्दाखेरि सिटिजन एक्सन पार्टी। म त्यहाँ गएर गएर हात जोडाएँ, हात मिलाएँ गएर, र आज दिनरात आज सिक्किमे नागरिकहरूको लागि बोल्दै लेख्दै, कविताको माध्यमले हुन्छ कि भिडियोको माध्यमले हुन्छ कि, अझै यहाँबाट त पार्टीले मलाई एउटा ठुलो अवसर दियो, विकली के अरे शनिबार शनिबार तपाईँहरूको साथमा के अरे नागरिक बुलेटिन लिएर है, विकली बुलेटिन लिएर, सिटिजन एक्सन पार्टीको विकली बुलेटिन लिएर योगेश खतिवडा प्रति हप्ता तपाईँहरूको समक्ष एउटा आउने एउटा सुअवसर मलाई पार्टीले दिएको छ। पार्टीलाई त म धेरै धेरै म हृदयबाट आभार व्यक्त गरेको छु र मलाई जुन पदभार दिएको छ, म मेरो तर्फबाट म एक कदम पनि पछि नहटेर पार्टीलाई मजबुत बनाउने, पार्टीका कुराहरूलाई, पार्टीका विचारधारणा, पार्टीको भिजन, लिडरको भिजन र पार्टीको उद्देश्य लक्ष्य भोलि सुधारको बाटोमा हाम्रा के अरे नागरिकहरूलाई कसरी जोडाउनु पर्ने, यस्ता उद्देश्य बोकेर हामी जनजनमा तपाईँहरूको फिजिकल्ली हुन्छ कि डिजिटल्ली हुन्छ कि हामी तपाईँहरूको सामु छ आइरहने हामीले बाचा बन्धन गरिसकेका छौँ। हाम्रो सिटिजन एक्सन पार्टीले आज हप्तामा एकपल्ट न्युज एउटा बुलेटिन लिएर उपस्थिति हुने एउटा प्रोग्राम छ। अर्को सिक्किमे नागरिकहरूले आज आफ्नो परिचय है, आफ्नो परिचय भन्ने एउटा कार्यक्रम लिएर उपस्थित छौँ। त्यो कार्यक्रममा तपाईँले म गएँ भने मेरो बायोडाटा, मेरो ब्याकग्राउन्ड, म कस्तो प्रकारको मान्छे हुँ, मैले के पढेको छु, म कस्तो, मेरो आफ्नो इतिश्री आजसम्मको हरेक मेरो ब्याकग्राउन्ड मैले त्यहाँ पस्किनु पर्ने हुन्छ। त्यस्तो कार्यक्रम लिएर उपस्थित छौँ। त्यति मात्रै होइन महोदय, 15 दिनमा एकपल्ट नागरिक बुलेटिन भनेर न्युज पेपर हाम्रो निस्किन थालेको छ, जुन न्युज पेपरमा मैले त्यो अस्तिको शनिबारको बुलेटिनमा तपाईँहरूलाई मैले भनिसकेको छु। र अर्को एउटा कार्यक्रम छ, हाम्रो सोनाम ज्यूले कार्यक्रम थाल्नु भएको छ। उहाँले माइक बोकेर हरेक दुखी गरिबको, हरेक नागरिकको अगाडि आज त्यो खुल्ला आवाजमा उहाँका मनका कुराहरू सोधिने र मनका कुरा पोख्ने पाउने एउटा चौतारीको एउटा त्यो आश्रय कार्यक्रम सिटिजन एक्सन पार्टीले थालेको छ। अझै यस्ता विविध कार्यक्रमहरू हामी तपाईँहरूले माझमा उपस्थित लिएर आउनेछौँ र तपाईँहरूले खुल्ला मनले नसके तापनि है, खुल्लासँग हामीसँग जुड्न नसके तापनि भित्रबाट तपाईँहरू हामीसँग कनेक्टिभिटीमा बस्नुहोला, कनेक्टिभिटी लगाउनुहोला। हामीसँग सोसल मिडियाको माध्यम छ, तपाईँहरू बोलेको, तपाईँहरूले मनका कुरा हामीलाई राखेको हामी कदापि त्यसलाई हामी बाहिर समाजमा कसैलाई राख्ने छैनौँ र हामी गोपनीयताको साथमा त्यस कुरालाई हामी निर्वहन गर्ने वाचा बन्धन पनि तपाईँहरूलाई हामी गर्न चाहन्छौँ। र यो कुरा तपाईँहरूलाई मैले राखेँ। र सिक्किमका नागरिकहरू, सिक्किमका गरिबहरू कसरी लुटिँदैछ र सिक्किमको धन, सिक्किमको पैसा, सिक्किमको जुन ऋण छ, जुन पैसा छ, जुन ट्याक्स छ, त्यसलाई कसरी चुसिँदैछ, आज यस विषयमा मैले तपाईँहरूलाई राखेँ। हामी अब जाग्नुपर्छ है सिक्किमे हो, हामी जाग्नुपर्छ, हामीले जगाउनुपर्छ। हामीले सेफ पोलिटिक्सको चक्करमा पर्नु हुँदैन। तपाईँहरूले भित्रबाट, बाहिरबाट तपाईँले गर्न सक्नुहुन्न भने भित्रबाट कमसेकम कसैले गर्दैछ भने साथ दिनुहोला, उसको मनोबल नतोड्नुहोला, उसको साथमा भित्रभित्र हैँसेमा हैँसे। तर यति पनि हामी वचनबद्धता गर्छौँ, भोलिको दिन गएर सिटिजन एक्सन पार्टीले पनि तपाईँहरूले सिक्किमे नागरिकहरूको हित र के अरे इच्छा अनुसार, सिक्किमेको इच्छा अनुसार सिक्किमले चाहेको जस्तो यदि सरकारमा तपाईँले ल्याएर सिटिजन एक्सन पार्टीले त्यो काम गर्दैन भने तपाईँकै हातमा छ त, फ्याँक्दा भयो नि। सिटिजन एक्सन पार्टीलाई 5 वर्ष हामीले दियौँ, यसले राम्रो काम गरेन, अब हामी उसलाई छोड्छौँ र हामी अर्को पार्टीलाई हामी सुम्पिँदैछौँ भन्दा भयो, तपाईँ हाम्रो हातमा छ नि। आइसकेपछि चाहिँ हामीले त्यो पुरै पक्रेर के अरे राखे जस्तो त आवश्यकता छैन। त्यस कारणले हामी भन्न चाहन्छौँ यो चाहिँ पब्लिकको, जनताको हातमा छ। उसले जहिले पनि कहिले पनि सरकार फेर्न बदल्न सक्छ। जसले परिवर्तनको नारा ल्याएर आज 10 वर्षसम्म है, 7-8 वर्ष चल्दैछ, आज जोतेर ढाँटेर सकिएको छ भने आज मन बनाउँदैछन्, सुधारको लागि मन बनाउँदैछन् भने यसको लागि हामीले भित्रबाट है थाहा नपाइकन हामी भन्दैनौँ कसैलाई, को हामीसँग कनेक्सनमा छ, को कसरी बोल्दैछ हामी कदापि भन्नेवाला छैनौँ। र यस्ता कार्यक्रमहरू धेरैभन्दा धेरै हाम्रो बहुत अगाडि हामी पुगिसकेका छौँ। यो विषयवस्तु तपाईँहरूलाई राखेँ। र अर्को एकजना व्यक्तिले लेखेर पठाउनु भएको छ, सिक्किमको कर्मचारीहरूको अपेक्षा साँचेका छन् अरे है, उहाँले लेख्नु भएको रहेछ। एउटै आशा साँचेको छन्, एउटै भरोसा छ सरकारलाई, सत्तालाई। हे सरकारमा बस्नुहुने महानुभाव हो, हे सरकार पक्षमा रहनुहुने बुद्धिजीवीहरू हो, तपाईँले हामीलाई एउटा आशा देखाउनु भएको थियो, तपाईँले हामीलाई एउटा भरोसा दिलाउनु भएको थियो, जसको परिणाम हामीलाई परिवर्तनको लहरीमा आएर हामीले सत्तामा तपाईँहरूलाई पुर्यायौँ। तर तपाईँले हामीलाई ओपिएसको ओल्ड पेन्सन स्किमको विषयमा एउटा दिनुभएको थियो, एउटा आश्वासन दिनुभएको थियो, त्यो आश्वासन के भयो भनेर प्रश्न राखिदिनु भनेर लेखेर पठाउनु भएको रहेछ। एकै शब्दमा एउटै शब्द बोलिदिनु होला हाम्रो लागि, एक भाषा एउटा शब्दमा राखिदिनु होला। सिक्किमे कर्मचारीहरूको जुन ओल्ड पेन्सन स्किमको जुन विषयवस्तु छ त्यस विषयमा के कदम चाल्दैछ, के सोचेको छ सरकारले, किन एक शब्द बोल्दैन? आज 7 वर्ष बित्यो, आज किन एक शब्द बोल्दैन? सिक्किमे कर्मचारी त्यो आवाज सुन्नलाई, त्यो कुरा सुन्नलाई छटपटाइरहेको छ, तडपिरहेको छ। यदि यो 28 भन्दा अगाडि पनि यदि हाम्रो यो ओल्ड पेन्सन स्किमको यदि कार्यक्रम राम्रोसँग किन के अरे पुनः बहाली हुँदैन भने, 28 भन्दा अगाडि यो ओल्ड पेन्सन स्किमको पुनर्बहाली हुँदैन भने त्यस पछाडि हामीलाई दोष नदिनु होला भनेर लेखेर पठाउनु भएको छ। बुझ्नु होला है उहाँहरूले के भन्न चाहँदै हुनुहुन्छ। सत्तामा बस्ने व्यक्तित्वहरूले बुझ्नुहुन्छ होला, सत्ता चलाउने भनेको त ठुलो मान्छे हो है, कसरी चलाउँदैछन् त्यो अर्को कुरा हो। हामी जान्दछौँ सरकार कसरी चल्दैछ, कसरी चलाउँदैछन् है, हामी जान्दछौँ। तर सरकारमा बसेपछि अब हामी गतिलै हौँ भन्ने सोच बोक्नु भएको छ भने तपाईँहरूले एक शब्द, एक दुई चार शब्द सिक्किमे कर्मचारीहरूलाई ओल्ड पेन्सन स्किमको विषयमा बोलिदिनु होला। उहाँहरूले त्यो बोलीको प्रतीक्षा साँचेका छन्। 28 भित्रसम्ममा तपाईँको केही कारबार उहाँहरूले सोचे जस्तो कार्यक्रम गरिदिनु भयो भने ठिकै छ, नत्र 29मा उहाँहरूले आफ्नो सोच बनाइसक्नु भएको छ, सोच हामीले बनाइसकेका छौँ भनेर लेखेर पठाउनु भएको छ। सबै विज्ञ हुनुहुन्छ, बुझ्नुहोला। र अर्को कुरा म के बनाउन चाहन्छु भने उहाँले अर्को कुरा के लेख्नु भएको छ भने सिक्किम सरकारले, सत्ता पक्षले चाहिँ के गर्यो अरे भन्दा चाहिँ जति पनि प्रपोकाण्ड भए, कहीँ कोही कसैको मृत्यु भयो, कोही कहीँ हत्या भयो है, जुन प्रकारको सिक्किममा अनहोनी कार्यक्रमहरू भए, नहुने कर्महरू भए, त्यस्ता जुन चाहिँ आपत एउटा सरकारमा एक प्रकारको आगो दन्किने काम, जनतामा आगो दन्क्याउने काम, यस्ता कुराहरू जब यो खालको प्रपोकाण्ड हुँदा हुँदा आज 7 वर्षसम्ममा चाहिँ त्यस्ता कार्यक्रम कति भए अरे है, कति कार्यक्रम भए, कोही आफूले प्राण गुमाउनु पर्यो अरे, कसैले एउटा जात जातिको नाममा यस्ता यस्ता नराम्रा बयानहरू आए है, त्यस्ता कति कति त्यस्ता घटनाहरू, अनहोनी घटनाहरू घट्दाखेरि पनि सत्ताले चाहिँ के गर्यो अरे भन्दाखेरि जहिले पनि कमिटी गठन गर्यो अरे। हेर्नुहोस्, लेखेर पठाउनु भएको छ, म पत्याउनु हुन्न होला, यहीँ मैले डायरीमा मेन्सन गरेँ उहाँले भनेको कुरा, किनभने यही एउटा फोन छ मेरो, एउटा सानो ट्याकट्याके फोन छ र यो फोनमा म लाइभ बस्दैछु भने त्यो कुरालाई मैले अब वाट्सएपमा हेर्नु मिल्दैन र त्यही कुरालाई मैले यहाँ डायरीमा मेन्सन गरेर यहाँ टिप्पणी गरेको छु उहाँले लेखेको कुरा। यो दुईटा कुरा उहाँले कसले लेख्नु भएको म भन्दिनँ तपाईँहरूलाई है। र उहाँले के लेख्नु भएछ भने सत्ता पक्षले चाहिँ के गरे अरे भने त्यस्तो आपत्ति आउँदा सिक्किममा आज जात जातिको लागि अर्कालाई बाहिरबाट फुटाउने कार्यक्रम बोल्न लगाइयो है, यहाँनिर साना छोरा छोरी चेलीमाथि बलात्कारको काम भयो, त्यस्ता कति हत्या हिंसा कति के के हाम्रो स्वर्गीय पदम गुरुङले नौजवान उमेरमा आफ्नो सिक्किमलाई एउटा बलिदान दिएर गए, तर त्यो आज केस कहाँ पुग्यो? त्यस्ताको लागि के गरियो भने त्यस्ता केसहरू सिक्किममा कति यस्ता कार्यक्रम कति भए अनहोनी कार्यक्रमहरू, तर त्यसको चाहिँ सत्ता पक्षले खालि आजसम्म कमिटी गठन गर्दै जाँच पडताल कमिटी बनायो अरे, कुनै के पडताल कमिटी अरे, कुनै के खालि कमिटी बनायो बनायो बनायो, तर कमिटीले के गर्यो त्यो कहिले पनि राखेन सरकारले, कहिले राखेन। के गर्यो सरकारले लु भन्नुहोस् त, अब तपाईँहरूले लु भनिदिनुहोस् त। आज पदम गुरुङ, स्वर्गीय पदम गुरुङ हत्या केस के भयो अहिले? सत्ताले के भन्यो? के भन्छ? केही भन्दैन। ती छोरी चेलीहरूको विचार, ती साना साना नाबालिग नानीहरूमाथि बलात्कार हिंसाको उयो भयो, त्यसको कुनै के जाँच पडताल कमिटी बनायो, के भयो? सिक्किमको ठुलोभन्दा ठुलो हस्पिटलमा सिक्किमको एउटा ऐतिहासिक, सिक्किमको एउटा एसेट, सिक्किमको एउटा छोरा डाक्टरको हत्या भयो, त्यसको पनि जाँच पडताल गर्यो, खोइ के भयो? भन्दैन त। जनतालाई भनिदिनुपर्छ सरकार, चुपो लागेर कमिटी बनायो, यो गर्यो, कोनि के गर्यो भनेर मात्रै हुँदैन, सिक्किमे जनताले थाहा पाउनुपर्छ। तपाईँहरूले गरेको सिक्किमे जनताले यति मात्रै थाहा पायो तपाईँहरूले कमिटी गठन गर्यो अरे भन्ने थाहा पायो र सिक्किमे जनताले अर्को कुरो के पायो थाहा पायो, तपाईँले ल्याएको पैसा सिक्किम सरकारको लागि आएको सिक्किमको बजेट, सिक्किममा लोन कति ल्याउनु भयो, कति पचाउनु भयो, कति खानुभयो, बत्तीको नाममा, बिजुलीको नाममा पावर विभागमा कति हजार करोड कसरी हिसाब किताबै बेगर पचाउनु भयो, यस्ता कुरा मात्रै थाहा पाए, अरू राम्रो कुरा भन्ने कुरो सिक्किमे जनताले थाहा पाएनन्। र अर्को रिनकबाट एकजना महाशयले लेखेर पठाउनु भएको छ, यो चाहिँ के लेख्नु भएछ भने, अच्छा, यो रिनक कन्स्टिट्युएन्सीमा 10-12 जना चेयरम्यान साहब, ओएसडी साहबहरू हुनुहुन्छ अरे। मदेखि माइन्ड नगर्नु होला है, म त यो मेरोमा आएको कुरो मैले भनिदिने काम हो, तर यो जुन कुरो भन्नुभयो सायद यथार्थ हो कि तपाईँहरू पनि अनुमान यसमा अनुभव गर्नुहोला, अनुमान लाउनुहोला, साँच्चै हो कि क्या हो जस्तो पनि मलाई लागेर मैले यो कुरा उहाँले लेखेर पठाउनु भएको थियो, मैले भन्नुपर्ने हुन्छ। सिक्किमका यो के अरे रिनक निर्वाचन क्षेत्रभित्र चेयरम्यान साहब, ओएसडी साहबहरूले चाहिँ उहाँहरूको चाहिँ काम चाहिँ तिनवटा मात्रै छ अरे। के के छ त्यो काम उहाँले लेखेर पठाउनु भएको छ कुरा, तपाईँलाई कुनै दिन चाहियो भने म यो कुरा सोसियल मिडियामा हालिदिन्छु, हेर्नु होला, अब सबैले हेर्नु होला है। के भन्नुभयो, एक नम्बर काम चाहिँ के छ अरे भने एटेन्डेन्स उठाउने काम अरे तपाईँहरूको। हे भगवान, ओएसडी साहब, चेयरम्यान साहबको काम चाहिँ एटेन्डेन्स उठाउने। कहाँ उठाउनु पर्ने एटेन्डेन्स भन्दा चाहिँ कुनै पार्टीको कार्यक्रम हुन्छ, काहीँ हिजो अस्ति हाम्रो मोदी साहब आउँदाखेरि है त्यतिखेर त्यहाँ एटेन्डेन्स उठाउने काम भयो अरे, आउनै पर्छ है खबरदार कर्मचारीहरू ए ग्रेडका, के अरे बी ग्रेडका, डी ग्रेडका, सी ग्रेडका, ई ग्रेडका कर्मचारी आएन भने एटेन्डेन्स उठ्छ भनिदिने काम, एटेन्डेन्स उठाइदिने काम। अनि यो काम एउटा भयो। 2 नम्बरमा काम के लगाउनु भएछ भने, के काम रहेछ तपाईँ उहाँहरूको भने उहाँले लेख्नु भएको छ 2 नम्बरमा चाहिँ के लेख्नुभयो यो, अच्छा, पार्टीका कार्यकर्ताहरूलाई है, उहाँहरूको काम चाहिँ पार्टीका कार्यकर्ताहरूलाई चाहिँ गाउँघरमा तेरो नाममा विकास आउँदैछ, तेरो नाममा च्यादर आउँदैछ, तेरो नाममा गाई कोनि के कोनि के भन्दै भन्दै उनीहरूलाई चाहिँ झन्डा पक्राएर घर घरमा झन्डा लगाइदिनु भन्ने काम तपाईँहरूको भनेर चाहिँ उहाँले काम लगाउनुहुन्छ अरे, झन्डा लगाइदिने कार्यक्रम दुईटा भन्नुभयो। 3 नम्बरमा चाहिँ के गर्नुभयो अरे उहाँले भने, उहाँले जुन दिनदेखि त्यो जग्गामा पुग्नुभयो, त्यो जग्गा पाउनुभयो, गाडीमा पुग्नुभयो, गाडी पाउनुभयो, सरकारले दुई चार लिटर तेल हालिदिन्छ होला, 2-4 रुपियाँ स्यालेरी दिन्छ होला, तर उहाँहरूको यसमा चाहिँ मलाई नराम्रो नभन्नुहोस् है तपाईँहरूले, तपाईँकै कार्यक्रम सत्ता पक्षका, तपाईँकै पार्टीका रुइनक निर्वाचन क्षेत्रका, अब तपाईँलाई यो कुरा चाहिँ तपाईँले के अनुमान लाउनु पर्यो भने त्यो खोजी तलास गर्नुहोस् तपाईँले। अब हाम्रो भित्रबाट कुरो कहाँबाट चुँदैछ त्यो पत्तो लाउनु होला, मेरो पछि नलाग्नुहोस्, म त भनिदिने काम हो। मैले भन्नका लागि, मैले गर्नका लागि कस्ता कस्ता मान्छे त छोडिन तपाईँहरू जान्नुहुन्छ, कस्ता कस्ता मान्छेलाई त छोडिन भने अब तपाईँहरू त म के भन्ने कुरो म भनिदिन्छु, मलाई केही आपत्ति छैन, किनभने म यथार्थ कुराहरू भन्छु। यो कुरो मलाई भन्न मन लाग्यो भने यथार्थ कुरा लेखेर पठाउनु भएछ। र अर्को काम चाहिँ तपाईँहरूको चाहिँ के गर्नुहुन्छ अरे भने त्यो भित्र माझमा चाहिँ त्यो भित्र तपाईँहरूको ग्रुपभित्र चाहिँ यस्तो व्यक्ति पनि हुनुहुन्छ अरे जो चाहिँ फोटोको भोक लाग्छ अरे उहाँलाई चाहिँ। फोटोको भोक भनेको चाहिँ कस्तो भने जहीँ पनि क्यामेरामा आउनुपर्छ, जहीँ पनि फोटो आउनुपर्छ, जहीँ पनि त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ अरे तपाईँहरूमा। अब यो कुरा हो होइन तपाईँहरू जान्नुहोला है, मलाई लेखेर पठाएको कुरा हो। अर्को कुरा के बताउनु भयो उहाँहरूले भने अर्को काम छ अरे, विपक्षी पार्टीहरूको सिटिजन एक्सन पार्टीको मात्रै, अरूको नाम भन्नुभएको छैन, मतलब यहाँबाट मैले एउटा अनुमान के लगाएँ भने सत्ता पक्षलाई डर लाग्छ भने खालि सिटिजन एक्सन पार्टीदेखि डर लाग्दो रहेछ भन्ने मैले अनुमान लाग्यो। त्यो व्यक्ति ती महाशयले मलाई भन्नुभयो खालि विपक्षी भनेको सिटिजन एक्सन पार्टीको च्यानललाई कसले फलो गरेको छ त्यो चेक गर्ने, कहीँ लाइभ हुँदैछ भने कसले हेर्छ, लाइक कमेन्ट कसले गर्यो त्यो हेर्ने, त्यो लाइभमा को को बसेको छ त्यो याद गर्ने, कसले कमेन्ट गरेको छ, कसले सेयर गरेको छ, यो जाँच पडताल गर्ने काम मात्रै ओएसडी चेयरम्यान साहबहरू गरे हो होइन, तपाईँहरू जान्नुहोला। अब तपाईँहरूकै टिमभित्र त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म तपाईँहरू अर्कै नाम दिनुहुन्छ होला, अर्कै उपनाम दिनुहुन्छ होला, तर म चाहिँ उहाँलाई चाहिँ के भन्छु, जस्तै पनि यो कुराहरू मलाई दिनुभयो, उहाँलाई तपाईँले दिने उपनामभन्दा म अझै मास्तिरको दिन चाहन्छु, सम्मान दिन चाहन्छु। उहाँ चाहिँ सिक्किमप्रति इमान्दारी हुनुहुँदो रहेछ, सिक्किमलाई माया गर्ने व्यक्तिहरूमा पर्नु हुँदो रहेछ भन्ने म चाहिँ त्यो दृष्टि धारणाले हेर्छु उहाँलाई। तर तपाईँले चाहिँ अब के के नाम दिनुहुन्छ र त्यो तपाईँको कुरा हो। सायदै यो कुरा मैले उहाँ महाशयको नाम म त भन्नेवाला छुइनँ, सायद तपाईँलाई 2-4 वर्ष लाग्छ उहाँ को खोजी गर्नका लागि। मैले यो कुरो तपाईँलाई भनिदिएँ यो कुरा है। र तपाईँहरूलाई म एउटा आह्वान गर्न चाहन्छु, सिटिजन के अरे हाम्रो यो के अरे 19 रिनक निर्वाचन क्षेत्रमा जति पनि पार्टीका सत्ता पक्षका पदभार लिएर बस्नुहुने महाशयहरूलाई तपाईँहरूले विपक्षलाई खेद्नुभन्दा, विपक्षको पछाडि कुद्नुभन्दा, विपक्ष पछाडि अब यो ड्युटी पो है, तपाईँलाई हामीले एउटा उयो मात्रै जानकारी दिएको, तपाईँहरूको कहाँ कहाँबाट फेसो खुस्किँदैछ, कहाँ कहाँबाट कुन कुनले फेसो खुस्किँदैछ, कुरो कहाँबाट चुँदैछ, कसले चुहाउँदैछ, त्यस पछाडिपट्टि तपाईँहरू लाग्नुपर्ने हुन्छ। हामी चाहिँ सिटिजन एक्सन पार्टीको उद्देश्य, सिटिजन एक्सन पार्टीले नागरिकहरूसँग कुन प्रकारले हामी उहाँहरूसँग जोडिन्छौँ, उहाँहरूसँग हामी कसरी एउटा एक अर्कामा आत्मीयताको साइनो गाँसेर हामी कसरी पार्टी मजबुत बनाउनेपट्टि जान्छौँ, तपाईँहरूले चाहिँ पार्टीको फेसो फुस्किँदै गरेको कहाँ कहाँ फुस्किँदैछ त्यो बान्ने कार्यक्रमहरू तपाईँहरूले गरिदिनु होला भन्ने आह्वानसँगै आजको कुरालाई म यहाँ राख्न चाहन्छु। जय सिटिजन एक्सन पार्टी, जय सिक्किमे नागरिक भन्दै मेरो कुरा म यहाँ राख्न चाहेँ। आउने दिनमा अब लगत्तै आउने शनिबार तपाईँहरू माझमा सिटिजन एक्सन पार्टीको साप्ताहिक बुलेटिनको साथमा म उपस्थित हुने बाचाबन्धन गर्दै त्यसको बीचबीचमा अवश्य पनि म खाली टाइममा, फ्री टाइममा यसरी तपाईँहरू माझमा म जोडिनेछु भन्ने म तपाईँलाई निवेदन गर्न चाहन्छु, के अरे आह्वान पनि गर्न चाहन्छु। र आज मसँग धेरैभन्दा धेरै हाम्रा महाशयहरू, हाम्रा अभिभावकहरू सिक्किमे एकदमै एकदम हाम्रा शुभचिन्तकहरू आज धेरैजना मसँग जोडिन पुग्नु भएको छ मेरो लाइभ सेसनमा। तपाईँहरूलाई एकदम हृदयबाट, मनबाट तपाईँहरूको सधैँभरि खुसाल, तपाईँहरूको जीवन हँसिलो होस्, सधैँभरि रोग व्याधिदेखि तपाईँहरू एकदम रहित बन्नुहोला, सधैँभरि सुस्वास्थ्य र जहीँ भेटे पनि मुस्कुराइरहेको छवि अनुहार हेर्न पाइरहियोस् भन्ने भगवान्प्रति कामना गर्न चाहन्छु। आज धेरैजनाले मलाई साथ दिनुभएको छ, एकदम मनबाट तपाईँलाई thank you, धन्यवाद भन्दै मेरो कुरा म यहाँ राख्न चाहन्छु। जय सिक्किम, जय नागरिक।